कारणले सैद्धान्तिक रूपमा हामी वास्तवमा सबै कुराहरू सहमतिकै लागि हामीले अगाडि बढेका छौँ। वर्तमान वास्तवमा यो सत्ता गठबन्धन पनि भएन, अहिले एकल पार्टीको चाहिँ बहुमतको सरकार छ। यद्यपि पनि हामी सहमतिकै लागि भनेर प्रोसेस रोकेर बसेका छौँ। उहाँहरूलाई सहमतिकै लागि छलफलमा हामी चाहिँ डाकिरहेका छौँ, छलफल बसिरहेका छौँ, पटक पटक छलफल बसिरहेका छौँ। दलहरूको शीर्ष तहमा पनि छलफल बसिरहेको छ। त्यसले यसको फेरि पनि सहमति निस्किन्छ, फेरि पनि यसको सहमति निस्किन्छ र यो छिटो निकाल्नुपर्छ, छिटो निकाल्नुपर्छ।
अब कहिलेसम्म हुन्छ? अब यो कहिलेसम्म हुन्छ? होइन, कहिले कति लाग्छ?
यो सहमति ननिकालेको विषयले राज्यका धेरै चिजहरू ह्याम्पर भएको छ। फेरि अब यो यतापट्टि सहमति नभएकाले नियमावली बनाएको छैन, नियमावली नबनेको कारणले संसदीय सुनवाई समिति गठन भएको छैन, संसदीय सुनवाई समिति गठन नभएको कारणले उहाँ कैयौँ नियुक्तिहरू चाहिँ रोकेर बसेको छ। भोलि अब मान्य जेकै पार्टीका चाहिँ कुनै सङ्गठनले फलानु किन अझै नियुक्ति भएन भनेर फेरि अर्को चाहिँ होइन एउटा प्रेस विज्ञप्ति जारी हुनेछ, फेरि अर्को कुनै चाहिँ कुनै ठाउँमा डेलिगेसन हुनेछ। त्यस भएको कारणले यो कहाँ रोकिएको छ भन्ने कुरा नै प्रमुख कुरा हो र त्यो रोकिएको ठाउँ पुगाउनै पर्छ। र अब धेरै चिजहरू हामीले यस्ता चिजहरूमा चाहिँ अड्केर बस्नुपर्ने जस्तो लाग्दैन।
अब यो हप्ता आउँछ, यो हप्ता पेस हुन्छ मान्छु।
त्यसैले छिटै हामी वास्तवमा चाहिँ सहमतिकै लागि हामीले अहिले प्रक्रियाहरू रोकेका छौँ र यदि सहमति हुँदैन भने चाहिँ त्यो एउटा प्रक्रिया छ। अब लोकतान्त्रिक व्यवस्थामा हामी बहुदलीय प्रतिस्पर्धामा छौँ, त्यसो हुँदा त्यसको एउटा प्रक्रियाभित्र जान्छ र अस्ति नै पनि प्रक्रियामा जान खोज्ने बेलामा प्रमुख प्रतिपक्षी दल र अर्को दलको समेत पनि एउटा सहमति लिन खोज्दाखेरि उहाँहरूले आजलाई नगरौँ र यदि आज जबरजस्ती गऱ्यौँ भने हामी बहिष्कार गर्ने तहसम्मै पुग्छौँ भनिसके पछाडि त्यसो त किन गर्ने, किनभने त्यो त शोभनीय भएन। कन्स्ट्रक्टिभ प्रतिपक्षले चाहिँ त्यो विषयमा चाहिँ बहिष्कार गर्यो भने त्यो त झन् उहाँको त्यति जनमानसमा राम्रो जाँदैन होला प्रतिपक्षको भनेर हामीले अलिकति त्यो विषयलाई रोकेको पनि हो। त्यसो हुनाले उहाँहरू पनि एउटा लोकतान्त्रिक पार्टी हो, विधिलाई मान्ने पार्टी हो। त्यसो हुनाले उहाँहरूप्रति पनि नेगेटिभ बाहिर जाने भनेको जनताको बिचमा नेगेटिभ हुने भने वास्तवमा सिङ्गो लोकतन्त्रप्रतिकै क्वेसन उठ्छ। त्यसले प्रतिपक्षी दललाई त्यो वास्तवमा त्यो क्वेसन नउठोस्, उहाँहरूको कन्स्ट्रक्सन वास्तवमा यो अहिलेको संविधान कानुन निर्माण गर्ने जुन चरण छ, अहिले चाहिँ हामी चाहिँ वास्तवमा लोकतान्त्रिक व्यवस्था स्थापना गरेर हामीले चाहिँ सङ्घीय गणतन्त्र स्थापना गरेर संविधान बनाएर अब चाहिँ एउटा निर्माण विकासको चरणमा उहाँहरूले उहाँहरूलाई साथै लिएर जाने, उहाँहरू पनि साथै वास्तवमा यो सबै प्रक्रियामा उहाँहरूको पनि सहभागी होस् भनेर हामी पर्खेका छौँ र अझै पर्खिन्छौँ। र यदि अन्तिममा केही पनि लाग्दैन भने मैले भनिहालेँ विधि छ, त्यो विधिभित्र टुङ्गिन्छ।
भनेपछि अब 10 दिनभित्र हुन्छ बजेट अघि हुन्छ।
धन्यवाद। यसमा चाहिँ अब भोलि वास्तवमा हामीले समय नै तोकिसकेका छौँ कि भोलि सरकारको नीति तथा कार्यक्रम आउँदैछ, भोलि 5 बजे संसदमा पेश हुन्छ। त्यस पछाडि त्यो उप छलफल र हामी सहमति हुँदाखेरि हामी त्यसलाई बिचमै संसदको यो सबै प्रक्रियाहरूको बिचमै, किनभने धेरै अब संविधान अनुसार गर्नुपर्ने कैयौँ कुराहरू यो नियमावलीको कारणले हामी अड्केर बसेको अवस्था भएको हुनाले त्यो दैनन्दिन काममा पनि समस्या परिरहेको कारणले यदि सहमति भयो भने हामी यो बिचमै पनि त्यो प्रक्रियाहरू अगाडि बढाउँछौँ। सहमति भएन भने अब नीति तथा कार्यक्रम, त्यस पछाडि बजेट, बजेटमाथिको छलफल, यी सबै कुराहरूलाई मध्यनजर गरेर हामीले सकेसम्म यसलाई छिटो टुङ्ग्याउने र दैनन्दिन काममा पनि अप्ठ्यारो नपरोस् भनेर छिटै यो प्रक्रियालाई टुङ्ग्याउनेतर्फ पनि हामी छलफल गरिरहेका छौँ। शीर्ष तहमा खास गरी हामी जो यहाँ उपस्थित छौँ र हामीभन्दा माथिल्लो तहमा पनि पार्टीहरूको एउटा शीर्ष तहमा पनि यो विषयमा छलफल चलिरहेको अवस्था छ। त्यसो भएको कारणले छिटै हामीले यो प्रक्रियालाई टुङ्ग्याउँछौँ। धन्यवाद।
ल जस्तो यहाँ एकछिन बसौँ। जस्तो कुरा के आयो भने तपाईँको ठ्याक्कै उहाँको कुरासँग तपाईँको सहमति छ होइन?
हामीले के भन्नुपर्ने भयो?
होइन भन्नुहोस्, तपाईँ यहीँ बस्नु, यहीँ बस्नु।
यसो सिधा कुरा के हो भने नि, वास्तवमा सहमति भएर एउटा भने नि मैले त सुरुमै धेरै लामो छलफलपछि एउटा सहमति भएर संसदमा गइसकेको छ। जुन डकुमेन्ट सहमतिका साथ संसदमा पसिसक्यो त्यो किन फेरि विमति राख्ने, कसले गर्यो? विमति त सत्तापक्ष स्वयं गर्न थाल्यो। यो चाहिँ नबुझ्नु पर्दछ, बुझिन सक्नु छ। अब हामीले यो कुरा बुझिसकेपछि केही सुझाव त दिनु पर्यो नि सत्तापक्षलाई। त्यो भनेको के भने सहमति फेरि खोज्ने कुरा यदि गरियो भने सहमतिको आधार केही हुन सक्दैन, मात्र संविधान हुन्छ। किन हामी संविधानमा विश्वास गर्छौँ, विधिको शासनमा विश्वास गर्छौँ। सहमतिको बाटो खोज्ने फेरि संविधानै मार्फत हो र संविधानले मात्र सांसद पक्राउ गरेको सूचना पक्राउ गर्ने अधिकारीले संसदलाई दिने हो र संसदले सभामुखले प्रतिनिधि सभामा र अध्यक्षले राष्ट्रिय सभामा जे सूचना पाउँछ त्यो सूचना जानकारी आफ्नो आफ्नो सदनलाई दिने हो।
त्योभन्दा बाहेकका कामहरू गर्न हाम्रो संविधानले दिँदैन। प्रष्ट उल्लेख पढ्नु पर्यो संविधान भन्छु म।
मन्त्रीले के भन्नुभयो?
त्यसकारण उहाँले के भन्नुभयो, भइसकेका सहमति फेरि किन अल्मलिँदैछ, जवाब आएन। सहमति गरेको त एमाले आफैले हो, उहाँले ल्याएको सहमतिको ड्राफ्टमा हामीले पनि ओके गऱ्यौँ, किनभने सहमतिले जाओस् सदनमा, सदन चलाउने आफ्नै नियमावली पनि किन विमति गरिराख्ने, सहमतिले जाओस् भनेर हामीले गरेपछि फेरि विमतिको कुरा किन सत्तापक्ष स्वयंबाट आउँदैछ? एक दोस्रो कुरा, यदि आउँछ भने उहाँहरूलाई हामीले भनिराखेका छौँ, हामीले भने होइन, संविधानले भनिराखेका छ उपधारा 9 मा सङ्घीय कानुन बनाऊ, सजायका सन्दर्भमा सबै कुरामा बनाउनु बाँकी नै छ, त्यसबाट ल्याउँदा हामी पुरा सहयोग गर्छौँ, समस्या छैन भने।
मन्त्री
समस्या त अहिले भएको सहमतिलाई आफै उल्लङ्घन गर्न थाले एमालेको साथीहरूले, त्यसकारण यो फेरि रोकिएको अवस्था हो, नत्र रोकिनै थिएन नि।
के भन्छ मन्त्री? अब तपाईँहरू उहाँको भनाइ जान सकिने
प्रश्न कुरा योभन्दा बाहेक केही भएको छैन भनौँ, भएको सहमति आखिर किन एमाले फेरि विमति गर्न खोज्यो, जवाबै छैन। हामी त भन्नुपर्दा यही भन्छौँ, प्रष्ट कुरा हो, विधिभन्दा बाहिर नजाउँ, विधिले देखाएको बाटोमा सँगै कानुनको ड्राफ्ट ल्याउनुहोस्, दुवै हाउसबाट पास गराउनुहोस्, राष्ट्रपतिबाट प्रमाणीकरण गराउनुहोस्, कसरी कानुन अनुसार हुन्छ नि सजायको कुरा त। हामी खालि सदन चलाउने नियमावली बनाउँदैछौँ, 104 ले अरू कहीँ जान भनेको छैन, र 103 ले पक्राउ गरेको सूचना तत्काल दिनुपर्छ, तत्काल अध्यक्षता गर्ने व्यक्तिले सदनलाई जानकारी गराउनुपर्छ। त्योभन्दा बाहेकका सजायका कुरा, नियमका कुरा त कानुनमा ल्याउनुहोस् त संविधानले बोलेकै छ। त्यसकारण कानुनमा ल्याउन हाम्रो हार्दिक अनुरोध छ, ल्याउनुहोस्, जति छिटो ल्याउनुहुन्छ हाम्रो सहयोग हुन्छ। तर सहमति भइसकेका कुरा किन उल्लङ्घन गरेर विमतिको बाटोमा हिँड्न थाल्यो सत्तापक्ष, हामीलाई बुझिन सक्नु भएको छ। अब हामीलाई फेरि पनि आशा के छ भने यतिसम्म उहाँले बोलेको कुरा राखेर सहमति खोज्दैछु खोज्दैछु भनिरहेका हुनाले उहाँहरू सायद संविधान सम्मत सहमति खोजेर ल्याउनुहुन्छ, हाम्रो सहयोग हुन्छ। धन्यवाद। त्यति हो है, मलाई लाग्छ त्यसो हुँदैन
बढेको एक मिनट बस्नु, एक मिनट सिधै सिधै छोरो होइन, बस्नुहोस् न, किन नउठ्नुहोस् न तपाईँ यो
त्यस हुँदैछ त, सहमतिको त प्रयास हुँदैछ भन्दै हुनुहुन्छ उहाँहरू, हामी त्यो प्रयासको प्रतीक्षामा छौँ।
मन्जु
नेपालको चाहिँ कुनै पनि संविधान, कुनै पनि तपाईँको चाहिँ सङ्घीय कानुन
म थपौँ, जहाँसम्म जनताको कुरा, जनताभन्दा ठुला सांसद हुँदैनन् भन्ने कुरा है ताली पिटिन्छ, जनताभन्दा ठुला हुन्छन् सांसद, सांसद जनताका सेवक हुन् भन्ने कुराले ताली पाउँछ। तर हामी तालीको भरमा कानुन बनाउन मिल्दैन। साँच्चै भन्यो भने धारा 103 संसद र सांसदलाई विशेषाधिकार दिनै हुँदैन भन्यो भने ताली पिट्छ अहिले जनताले। त्यसो भए त्यो संविधानको धारा 103 विशेषाधिकार हटाउने हो त? ताली त त्यहाँ पाइने होला छ। त्यसकारण हेर्नुहोस्, तालीको भरमा जनताका मात्र कुरा गरेर एब्स्ट्र्याक्ट ढङ्गले भावना बगेर कानुन बन्दैन। म त प्रश्न भन्छु हेर्नु,
ल ठ्याक्क मान्छे।
त्यो त्यसरी गइरहेछ क्या यो अहिलेको मुलुक। जाने विधान सम्मतले हो, जाने संविधान सम्मत हो, त्यहाँ हेरौँ के लेखिया छ, लेटर हेरौँ, स्पिरिट हेरौँ, अक्षर र भावनाभन्दा बाहिर जान मिल्दैन।
ठिक छ। नेपालको संविधान, नेपालको सङ्घीय कानुन र नेपालको विधि र इन्टरनेसनल पनि त्यो विधि चाहिँ काहीँ पनि तपाईँको चाहिँ फौजदारी मुद्दामा, फौजदारी अभियोगमा त्यसलाई उन्मुक्ति पाउने खालको कुनै हुँदैन। त्यो कुनै पनि काहीँबाट कसैको पनि तपाईँको चाहिँ त्यसले उन्मुक्ति हुने खालको चाहिँ विधानै बन्दैन, त्यस्तो संविधानै बन्दैन वास्तवमा।
हुनु पनि हुँदैन, हुनु पनि हुँदैन, हामी पनि भन्छौँ
त्यसो भएको हुनाले त्यो काहीँ कुनै विधि व्याख्या गरेर अब फेरि त्यहाँ चाहिँ उन्मुक्ति हुनुपर्छ भन्ने खालको कुरा त्यो जायज हुन सक्दैन।
हुनै सक्छ।
त्यसो भएको कारणले ऊ लागिसक्यो र एउटा सम्मानित अदालतले, हामी शक्ति पृथकीकरणको सिद्धान्त अनुसार अदालतलाई वास्तवमा न्यायालयको स्वतन्त्रतालाई हामीले चाहिँ त्यसलाई सम्मान गरेकै छौँ। त्यसले सम्मान गरेर त्यो अदालतबाट एउटा तहमा चाहिँ कसैलाई पूर्वपक्षको लागि थुनामै राखिसके पछाडि माननीय सांसदज्यू तपाईँको चाहिँ जेलमा पर्नुहुन्छ अनि त्यस पछाडि त्यो थुनामा हुन्छ अनि माननीय सांसदज्यू भन्दै सलाम ठोक्दै फेरि उसको बयान लिइरहनु पर्ने अवस्थाको अन्त्य हुनैपर्छ। त्यसो भएको हुनाले त्यो कुनै पनि कानुनले, कुनै संविधानले उन्मुक्ति दिँदैन है। त्यसो भएको कारणले अब बन्ने नियमावलीले चाहिँ त्यो उन्मुक्ति दिनुपर्छ भन्ने, किनभने संविधानले त्यसो परिकल्पना गरेकै हुँदैन र कुनै पनि सङ्घीय कानुनले पनि त्यो परिकल्पना गरेको हुँदैन।
तपाईँ होइन, उहाँको तर्क के आयो भने ठ्याक्कै
अनि त्यस पछाडि संसदबाट उहाँले सङ्घीय कानुन होइन संसदको नियमावली भन्दै हुनुहुन्छ, तर नियमावलीले चाहिँ अनि उन्मुक्ति दिन पाइन्छ र?
सङ्घीय कानुन ल्याउने
त्यसो भएको हुनाले सङ्घीय कानुनको अथवा संविधानले चाहिँ काहीँ उन्मुक्तिको प्रावधान छैन। तर तपाईँको चाहिँ अनि तल गएर चाहिँ एउटा नियमावली, संसदभित्रको नियमावलीले चाहिँ सङ्घीय कानुन होइन भने झन् नियमावलीले चाहिँ दिन मिल्यो र? त्यो मिल्दैन। त्यसो भएको हुनाले त्यो नमिल्ने विषय हो। नमिल्ने विषयमा हट गरेर वास्तवमा यो राम्रो होइन। त्यसैले हामीले सहमति खोजे त्यही कुरा हो कि त्यसमा आउनुहोस्, एउटा चाहिँ मिलेर अगाडि बढौँ भन्ने सहमति खोज्या हो हामीले। हामीले खोजेको सहमति गरिँदैन।
त्यसमा तलमाथि गर्नु न तपाईँ अब
सहमति भइसकेका विषयमा तलमाथि नहुने भए त राम्रो भयो नि, त्यो त सकिहाल्यो।
होइन, उहाँको भनाइ त निलम्बन होइन, निलम्बन नै
त्यसकारण यसो भन्नुहोस्, सङ्घीय कानुन आउन नसक्ने कारण के भयो? सङ्घीय कानुन किन ड्राफ्ट गरिराख्नु भएको छैन? सङ्घीय कानुन बनाउन संविधानले निर्देश गरेका छ। यी सजायका विषयहरू कानुन मार्फत आउँछन्, नियमावली ल्याउने होइन। नियमावली सङ्घीय कानुन हुँदै होइन। सङ्घीय कानुन ल्याउन विधेयक मार्फत दुवै हाउसबाट पास भएर राष्ट्रपतिले प्रमाणीकरण गर्छ अनि सङ्घीय कानुन बन्छ। त्यसकारण त्यो बाटोमा लागौँ, यसलाई भइसकेका सहमति नभत्काउँ, बस।
नेपालभित्र कुनै पनि सङ्घीय कानुन, कुनै पनि सङ्घीय कानुन फौजदारी अभियोग लागेकाहरूको लागि कुनै सङ्घीय कानुन नभएको अवस्था होइन।
भइसकेका सहमति नभत्काउँ। कसले भत्कायो भन्यो भने एमाले भत्काउँदैछ।
सङ्घीय कानुन छ र प्रचलित कानुन अन्तर्गत त्यो चाहिँ अगाडि बढ्छ।
काहीँ छुट्या छ भने संशोधित कानुन ल्याउनुहोस्,
भोलि पुगेको छैन भने ठिक हो, उहाँले भन्नुभएको छ, पुगेको छैन भने संशोधन गर्न सकेला, थप्न सकेला, नयाँ ल्याउन सकेला।
संशोधन ल्याउँ, संविधानमै चाहिन्छ भने संविधान ल्याउँ, संशोधन।
तर फौजदारी अभियोग लागेकाको हकमा सङ्घीय कानुनै छैन भन्ने चाहिँ होइन, सङ्घीय कानुन छ। र अर्को एउटा म के जानकारी गराउँ भने
त्यसो लेखौँ, त्यसो भए प्रचलित कानुन अनुसार सङ्घीय कानुन अनुसार हुनेछ लेखिदिउँ, सकियो। हामीले पनि भनेकै थियो त, सङ्घीय कानुन नबनेर समस्या हो भन्नुहुन्छ, सङ्घीय कानुन ल्याउनुहुन्न।
अहिले चाहिँ अहिले एउटा चाहिँ वास्तवमा हामी अर्को
त्यसो भए सङ्घीय कानुन अनुसार हुनेछ बोल्यो भने हुन्थ्यो।
फौजदारी देवानी र फौजदारी संहिता अब भदौ 1 बाट लागू पनि हुँदैछ।
भयो, हामीलाई किन भन। हस् हस्, thank you.
Manju एकैछिन 2 मिनट अध्यादेश थियो गयो। अहिले एउटा झन् थपिएको छ, 4वटा अध्यादेश छ। एक नम्बर प्रतिस्थापन विधेयक कहिले ल्याउँदै हुनुहुन्छ? एक। दोस्रो, असोजसम्ममा केही कानुन अनिवार्य रूपमा बन्नुपर्नेछ, त्यसको तयारी कहाँ छ, कहाँ पुग्यो?
के छ भने कहाँ पुग्यो
मुख्य गरी मौलिक हकसँग सम्बन्धित कानुनहरू मुख्य गरी त्यो लगायत अरू पनि छन्, त्यो कहाँ छ? र स्थानीय तह, प्रदेश र सङ्घ बीच स्पष्ट रूपमा संविधानमा भएका कुरालाई बाँडफाँड हुने गरी जुन कानुनहरू बनाइनु पर्ने थियो, ती कानुनहरू पनि नबनेका कारण अब बजेट कार्यान्वयन हुने अवस्थामा अप्ठ्यारो आउने अवस्था छ। त्यो भनेको साउनदेखि नै हो। यी तयारीका कुराहरू कसरी अगाडि बढेका छन्, के कुन प्रक्रियामा पुगेका छन्?
सबैभन्दा पहिले खास गरी अब पहिलो अघिल्लो संसद चलेको बेलामा हामीले जुन प्रतिस्थापन विधेयक प्रस्तुत गर्नको लागि समय अभाव, खास गरी संसदको बैठकको चाहिँ कारबाही अलि छोटो अवधि भएको हुनाले त्यतिखेर मितिभित्र प्रस्तुत गर्न नसकिएका चाहिँ अध्यादेशहरूको चाहिँ प्रतिस्थापन विधेयक अब चालु संसदमा हामी प्रस्तुत गर्दैछौँ। त्यसको अन्तिम तयारी छ र मन्त्री परिषदबाट स्वीकृतिको चरणमा छौँ र मन्त्री परिषद बैठकबाट त्यो स्वीकृति प्राप्त हुनसाथ हामी संसदमा पेश गर्छौँ। अब लगभग केही विधेयकहरू यो अहिलेको केही दिनभित्रै, यो हप्ता दिन पनि कुर्नुपर्ने छैन र केही विधेयकहरू प्रस्तुत पनि हुँदैछ। जहाँसम्म संविधान कार्यान्वयनसँग सम्बन्धित चाहिँ ऐनहरू हामीले चाहिँ बनाउनु पर्नेछ, ती सबै कानुन मन्त्रालयको अगुवाईमा सम्बन्धित मन्त्रालयहरू मार्फत त्यसको ड्राफ्टको अन्तिम चरणमा छ र धेरै कानुनहरू अब केही दिनभित्रै हामी संसदमा दर्ता पनि गर्दैछौँ। र यो बजेट अधिवेशन मात्र होइन कि यो चाहिँ कानुन निर्माणको अधिवेशनकै रूपमा पनि हामीले यो एक वर्ष चाहिँ कानुन निर्माण र कानुनसँगै कानुन संविधानसँग बाझिएका कानुनको चाहिँ संशोधनलाई समेत पनि हामी चाहिँ अगाडि बढाउँदैछौँ। त्यसो भएको हुनाले यो चाहिँ त्यो सबै प्रक्रिया पुरा गर्नको लागि अहिले सबै मन्त्रालयहरू र कानुन मन्त्रालयले त्यसको अगुवाई गरेर धेरै कानुनहरू चाहिँ अहिले ड्राफ्टिङ प्रोसेसमा अगाडि बढिरहेको छ।
तयार भएर दर्ताका लागि योग्य कुनै छन्
दर्ताको लागि तयारीको अन्तिम चरणमा छ। केही कानुनहरू छिटै नै हामी अन्तिम चरणमा पुगेको कारणले अब मन्त्री परिषदको स्वीकृति प्राप्त हुनसाथ हामीले त्यो कुराहरूलाई अगाडि बढाउँछौँ र संसदमा त्यो कानुनहरू चाहिँ दर्ता हुन्छ।
भन्न सक्ने केही छ?
र स्थानीय तहमा चाहिँ हामीले खास गरी स्थानीय तह र प्रादेशिक तहको चाहिँ यो अब बजेट आइसके पछाडि उनीहरूको सञ्चालनको लागि भनेर हामीले नमुना कानुनहरू बनाएर पठाएको अवस्था छ र उहाँहरूको संसद बैठक पनि अहिले नचलिरहेको अवस्था र केही केही कानुनहरू उहाँहरूले पारित पनि गरिसकेको र अब केन्द्रको बजेट प्रस्तुत हुनसाथ उहाँहरूको पनि अब अधिवेशन सुरु हुन्छ र त्यो अधिवेशनमा यो बिचमा पठाएको नमुना कानुनको आधारमा उहाँहरूले आफ्नो फुल फ्लेज कानुनहरू बनाउनु हुनेछ र त्यो कानुनको आधारमा उहाँहरूको चाहिँ कार्य सञ्चालन अगाडि बढ्नेछ। र जहाँसम्म खास गरी अब केन्द्र, सङ्घ अनि प्रदेश र स्थानीय तहको अधिकार सूची, प्रदेश र स्थानीय तहको अधिकार सूची, अब त्यसै गरी अब सङ्घ र प्रदेशको चाहिँ साझा अधिकार सूचीभित्र रहेका चाहिँ शीर्षकहरूका कानुनहरू चाहिँ माथि सङ्घले तयार नगरिकन स्थानीय तहमा, प्रादेशिक तहमा चाहिँ त्यसको बाँडफाँड कसरी हुने, त्यो कसरी काम हुने भन्ने कुराको चाहिँ अन्यलता छ। त्यसो भएको कारणले त्योसँग सम्बन्धित भएर पनि हामीले चाहिँ कानुनहरू अहिले निर्माण गरिरहेको अवस्था छ।
धन्यवाद।
धन्यवाद।